नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा केन्द्रित रहनेछौँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र प्रधानमन्त्रीज्यूको चीन भ्रमणको विषयमा। प्रधानमन्त्री पुष्पकमल दाहाल आज चीनको बोआओ शहरमा हुने बोआओ सम्मेलनलाई सम्बोधन गर्नका लागि चीन जाँदै हुनुहुन्छ र आजदेखि 16 गतेसम्म चीनमै रहनुहुनेछ। 16 गते विभिन्न चीनका राजनीतिक दलका नेता, उप प्रधानमन्त्री र राष्ट्रपति सी जिनपिङ लगायतका व्यक्तिसँगको भेटपछि स्वदेश फर्कनुहुनेछ। यही विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। श्रेष्ठज्यूलाई स्वागत छ।
धन्यवाद।
अब फेरि प्रधानमन्त्रीज्यूको चीन भ्रमण हुन त यो बोआओ सम्मेलनमा सम्बोधन गर्न भनेर भन्नुभएको छ, तर प्रधानमन्त्रीज्यूले चीन भ्रमण हो र भ्रमणको क्रममा किमाथाङका, तातोपानी नाका लगायतका केही अन्य विषय आफ्नो प्रमुख एजेन्डा रहनेछन् भनेर भन्नुभएको छ। बोआओ सम्मेलनमा गइरहँदा प्रधानमन्त्रीज्यूका आफ्नै एजेन्डा हुनुलाई कसरी बुझ्न सकिन्छ?
मूल रूपले तपाईँलाई भने जस्तै यो बोआ फोरममा गएर बोल्नलाई हो। बोआ फोरमको नेपाल संस्थापक भएको त्यो बेला राजा वीरेन्द्रले उद्घाटन सत्रमा उद्घाटन सम्बोधन गरेको र नेपालले कन्टिन्युसली त्यसमा भाग लिएर आएको छ। यसपालि पनि निरन्तरता रहने भयो। त्यो फेरि एसिया प्रशान्त क्षेत्रका आर्थिक राजनैतिक क्षेत्रका दिग्गजहरू त्यहाँ जम्मा हुन्छन् र नेपाल त्यहाँ छोटाउनु हुँदैन थियो। यसैले त्यो महत्त्वपूर्ण छ। त्यसमाथि पनि अमेरिकामा नयाँ राष्ट्रपति आएपछि अमेरिका फर्स्ट भन्ने प्रोटेक्सनिजम आएको, बेलायतमा ब्रिजिक्ट युरोपियन युनियन छोड्ने क्रममा रिफ्युजीलाई पनि हुन नदिने, त्यहाँ पनि संरक्षणवाद हाबी भएको बेला अस्तिको दाभोस सम्मेलनदेखि अहिले उनीहरूको पार्टी यो पार्लियामेन्ट राष्ट्रिय कङ्ग्रेसमा पनि अब ग्लोबलाइजेसन र लिबरलाइजेसन र ओपनिङ ट्रेडलाई, फ्री ट्रेडलाई त च्याम्पियन गर्ने त चाइना पो भयो वर्ल्डमा। भन्दाखेरि यसैले बोआ फोरमको यस निम्ति इम्पोर्टेन्ट छ कि ओपनिङ र ग्लोबलाइजेसन प्रोसेसलाई अगाडि बढाउने, त्यसमा लिस्ट डेभलप र ल्यान्डलक कन्ट्रीहरू घाटामा नपरोस् भनेर यो छलफल गर्ने फोरम हो। त्यो साह्रै महत्त्वपूर्ण छ। र साथै त्यस्तो व्यस्त बेला पनि धेरै देशको मान्छे चाइना जाने बेलामा नेपालको प्रधानमन्त्रीलाई भेट्ने समय राष्ट्रपति सी जिनपिङले दिनु, उप प्रधानमन्त्रीले विशेष द्विपक्षीय वार्ता डिटेल गर्नु, प्रधानमन्त्री र त्यहाँको परराष्ट्र मन्त्री अहिले अस्ट्रेलिया र न्युजिल्यान्डको भ्रमणमा भएको हुनाले टेक्निकल्ली फर्मल हुने काम हुने भएन। तर यो अन्तर्राष्ट्रिय राजनीतिको विद्यार्थी हामी भएको हुनाले हामीलाई के थाहा छ भन्दाखेरि जेन्टलम्यान्स एग्रिमेन्ट भन्ने पनि त्यतिकै इम्पोर्टेन्ट हुन्छ, लिखितमा मात्र सबै कुरा होइन। यसैले उच्च स्तरमा ओबोआरमा नेपाल सम्मिलित हुन तयार छौँ भनेर भन्ने, चिन नेपालले चिनले ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट त भयो ओलीजी जाँदाखेरि त्यसको लागि प्रोटोकलको लागि हामी तयार छौँ, यो बन्दरगाह दिन्छौँ भन्ने र पाँचवटा विषय त नेपालले यसपालि तयारी गरेको थियो। अब यो क्रस बोर्डर ट्रान्समिसन लाइनका कुरा, क्रस बोर्डर इकोनोमिक जोन्सहरू बनाउने कुरादेखि लिएर तातोपानीलाई फेरि रिएक्टिभाइज गर्नु पर्यो। यो भूकम्पको बेलादेखि बन्द भएको खुल्नै सकेका छैन। यसैले अब दुईतिर रिपेयर गरिसक्यो, अस्ति चाहिँ नेपालतिरको पनि ह्यान्डओभर गरिसक्यो चिनले नेपाललाई त्यो बाटो। अब त्यसलाई रिओपनिङ गर्ने, किनकि एसियन हाइवेको पनि त्यो बाटो हो। यसमा इन्डिया, चाइना, नेपाल सबैले सही गरिसकेका बाटो हो। यसैले यो इस्ट वेस्ट हाइवे र कोदारी राजमार्ग एसियन हाइवेको पनि पार्ट हो।
तातोपानी नाकालाई भूकम्पसँग जोडिए पनि चीन सरकारले त्यहाँ सुरक्षाको गतिविधि या विभिन्न अरू कारणले भनेर त्यसलाई खोल्न नै सक्रियता नदेखाएको भनेर भन्छन् नि।
खोल्ने सक्रियता नदेखाएको भए रिपेयर किन गर्थ्यो? त्यसको त ड्यामेज गरेको थियो, तर स्पिडमा रिपेयर गरेको छ। दोस्रो कुरा सुरक्षा भन्ने त सबैको पहिलो प्राथमिकता हुन्छ, आफ्नो सुरक्षा। र त्यहाँबाट चीन विरोधी गतिविधि गर्नेहरूले त्यो नाकाको दुरुपयोग नगरोस् भनेर उनीहरू चनाखो छन्। किनकि कतिपयले त व्यापार गरेर नाफा गर्ने भन्दा पनि दलाई लामाका मान्छेलाई वसारेर बिचमा कमाउने काम पनि गरे। त्यो उतातिरका पनि छन्, यतातिरका पनि छन्। यसैले त्यसलाई डिस्करेज गर्न खोजेको, त्यहाँ बस्ने बसाल्ने होइन, त्यो चाहिँ पाँचखालमा इकोनोमिक जोन बन्दैछ, त्यहाँ सामान ल्याउने लग्ने र काठमाडौँ ल्याउने पहिलो ऐतिहासिक हाइवे भएको हुनाले त्यसलाई रिओपनिङ गर्न नेपालले बढी प्रेस गर्यो, चिनले मन्जुर गर्यो। यसपालि त्यसलाई सुचारू गर्ने कुरामा अरू थप उसको कमिटमेन्ट आउँछ। उसको अहिलेको प्राथमिकता केरुङ हो, गेटवे टु साउथ एसिया। त्यो बाइलेटरल बाटो मात्र होइन, किनकि उसको आँखा भारतको सबभन्दा धेरै पपुलेसन भएको युपी, बिहार, उत्तराखण्ड र बङ्गालको मार्केट देखिरहेछ। चट्ट चाहिँ त्यो केरुङमा रेल 2020 सम्ममा आइपुग्छ। त्यसपछि काठमाडौँ पोखरा लुम्बिनी जोड्ने र यतातिर अझ छोटो बाटो बन्न सक्यो भने केरुङ टु ठोरी बाटोबाट सट्ट इन्डियाको त्यो बिग मार्केटमा सामान जान पायो भने हुन्छ भन्ने उनीहरूले सोचेका छन्। इन्डिया र चाइनाको बिचमा द्विपक्षीय वार्ता पनि भइरहेछ। यस्तो कुरा नभए चाहिँ सट्ट चाहिँ नि अझ प्रधानमन्त्री जानु अगाडि रेलवे मन्त्री इन्डियाको आएर यहाँ काठमाडौँसम्म रेल ल्याउँछु किन भन्थ्यो। अब त चिनको रेल पनि काठमाडौँ आओस्, भारतको रेल पनि काठमाडौँ आओस्, दुईतिरको पारवान मार्गको रूपमा नेपालले गतिशील अर्थतन्त्र निर्माणतर्फ अगाडि बढ्नुपर्ने राम्रो अपर्च्युनिटी आएको छ।
यसभन्दा अघि पूर्ववर्ती सरकारको पालामा चीन भ्रमण भइरहँदा 30% जति पेट्रोलियम पदार्थ चीनबाट लिने कुरामा चिनिया सरकारसँग औपचारिक रूपमा कुरा भएको थियो, तर त्यो पछि त्यो विषय सेलाउँदै गएको अवस्था छ। आज पनि नेपाल भारतमा मात्रै निर्भर रहेको छ पेट्रोलियम पदार्थमा। यो विषय उठान गर्न अहिले हुन्छ कि हुँदैन?
किन हुँदैन? र त्यो सजिलो होस् भनेर अस्ति एनओसी र आइओसीको कुरा हुँदाखेरि अरू ठाउँबाट पनि नेपाललाई ल्याउन छुट छ भनेर भनेको छ। पहिले चाहिँ उतैसँग मात्र लिनुपर्छ भनेको कुरा त्यो जिद्दीवाला अडान लिएको छैन।
इन्डियन ओइल कर्पोरेसन
किन भन्दाखेरि चाहिँ इन्डियामै उत्पादन हुने होइन, उसले पनि अर्को देशबाट ल्याएर दिने हो भने नेपालले अर्को ठाउँबाट ल्यायो भने उसलाई चाहिने पेट्रोलियम उसका पनि कमी छ, त्यसमा नेपालको भार बोक्नु नपर्ने उसलाई हुन्छ। यसैले इन्डियाबाट पनि ल्याउने, चाइनाबाट पनि ल्याउने। र वास्तवमा मैले अस्तिको विभिन्न फोरममा भन्ने गरेको छ, हिजो चाहिँ सुन, ऊन र नुन ल्याउने सम्बन्ध हाम्रो उत्तरसँग थियो भने अब रेल र तेलको सम्बन्ध हो। ओभरआर चाहिने त्यसरी हो। यो हामीलाई केरुङको नाका खोल्नुपर्ने, यो चाहिँ तातो पानीलाई पुनर् चालु गर्नुपर्ने, थप नाकाहरू कोरल्लामा, हिल्सामा, ओलाङचुङगोलामा र चाहिँ नि यो अरू ठाउँ जहाँ जहाँ सम्भव छ 13वटा ठाउँबाट नेपालले बाटो बनाएको छ 3 वर्ष यता। तर प्राथमिकता कुन कुन त?
हो, यही केपी ओली प्रधानमन्त्री भएको बेला विभिन्न 7वटा थप नाका सुचारू गर्ने विषयमा सहमति नै भएको थियो, तर त्यसको काम कारबाही कहाँ पुगेको छ, औपचारिक रूपमा के भइरहेको छ भन्ने कुरा कसैलाई पनि थाहा छैन अहिले आम जनतालाई।
अब त छुट्याउनु पर्ने बेला आयो दुई देश बसेर। अब नेपालले तयारी गर्नु पर्यो, नेपालका मन्त्रालयहरू त्यसको लागि सचेत हुनु पर्यो र नेपालतिरको ट्र्याकहरू खोल्नु पर्यो, बाटोहरू बनाउनु पर्यो। र त्यति मात्र होइन, अब नयाँ चरणमा प्रवेश गर्दैछ। त्यो के हो भन्दाखेरि चिनसँग जोडिएका गाउँपालिका र नगरपालिकाहरूले कमसेकम एक एकवटा आफ्नो ठाउँबाट चिनको नाकामा जान पाए हुन्छ भन्ने सोच्नु त स्वाभाविकै हुन्छ।
हो,
अब त्यो अनुसारको प्लान बनाउनु पर्यो। अब तराईको लागि बदलिने छ पारीको, उसको लागि हुलाकी मार्ग पनि छ हिमाली क्षेत्रको खै। यसरी त्यो ट्रान्स हिमालयन ग्रेट ट्रेललाई चिनले पनि सहयोग दिएर जोड्नु पर्यो र एक हिमाली गाविस र अर्को नगर र अर्को क्षेत्र पूर्व मेचीदेखि महाकालीसम्मको हिमाली क्षेत्रमा बाटो बनाउने, प्यासेजहरू जोड्ने र त्यो ठाउँमा इन्टिग्रेटेड बोर्डर एरिया डेभलपमेन्ट 15 जिल्लाहरूमा त त्यो बढाउनु पऱ्यो नि। त्यसको लागि अहिले नाउँ मात्रको स्कुल खोल्न, स्वास्थ्य चौकी खोल्नलाई सहयोग गरे हो चिनले। अब चाहिँ ठोस रूपले जबसम्म उत्तरी हिमाली क्षेत्रको यो विस्तृत विकास हुँदैन तबसम्म उत्तरको नाका, उत्तरको सीमा क्षेत्र समृद्ध, शान्तिपूर्ण, स्थिर र मैत्रीपूर्ण सीमा हुन सक्दैन। किनकि जहाँ कङ्गाल त्यहाँ चन्डाल हुन्छ, त्यसलाई कङ्गालको स्थितिमा राख्नु भएन, उपेक्षित रूपमा राख्नु भएन। र म के छ भन्दाखेरि नेपालले पनि वास्ता नगर्ने, चिनले पनि वास्ता नगर्ने, खालि त्यहाँको एमपीहरूलाई चाहिँ रिसेप्सन दिने, चिन घुमाउनेले त भएन नि। त्यो क्षेत्रको ठोस विकासको लागि चिनले सहयोग गर्ने, नेपालको स्थानीय विकास मन्त्रालय लगायतले त्यो ठाउँमा विशेष प्रोजेक्ट लगाउनु पर्ने, यसपालिको वार्ताको विषय त्यो पनि बनाउनु पर्छ।
सम्बन्धित व्यक्तिहरूले चीनसँगको तपाईँले भने जस्तो नाका खोल्ने, सम्बन्ध विस्तार गर्ने, सीमा सुरक्षाका कुरा गर्दाखेरि त्यहाँको मौसम र भौगोलिक बनावटलाई अवरोधका रूपमा लिने गरेका छन्, त्यसकारणले सकिँदैन भन्छन्।
त्यो पुरानो माइन्डसेट हो। इन्डियनले लेखेका किताबमा, अमेरिकनले लेखेका किताबमा त्यो हिमाल भनेको ठुलो बेरियर भनेर चित्रण गर्छ। चाइनिजले लेखेको किताबमा, हामी जस्तो नेपाली देशभक्तहरूले लेखेका किताबमा चिनको र नेपालको बिचको हिमाल भने मित्रताको बलियो गाँठो हो, नदी नाला खोला नाला पहाड पर्वतले जोडिएको, मञ्जुश्रीको पालादेखि अर्निको पालादेखि आवत जावत भएको व्यापार भएको बुद्ध धर्म नेपालबाट भारत र चाहिँ चिन फैलिएको एक पहिलो शताब्दीदेखि नै हाम्रो घनिष्ठ सम्बन्ध भएको देश हो। हिमाल कहिल्यै बाधक भएन, अब रेल आउने भएपछि झन् खुल्ला हुने भयो भनेर त्यो माइन्ड सेट पुरानाले पढाइदिए विदेशीले, बेरियर बनिराखोस् भन्ने उनीहरूको खोटो सोच नेपाल र चिनको यथार्थता होइन। त्यो परिवर्तन आएको छ। राजनीतिमा पनि परिवर्तन आयो, ट्रान्सपोर्ट कनेक्टिभिटीमा अहिले बृहत विकास गरेको छ। चिनले किन चाहिँ ओभरको कुरा गर्छ भन्दाखेरि, किन भन्दाखेरि तिब्बतमा उसले बृहत विकास गरेको छ। वेस्ट चाइना डेभलपमेन्ट प्रोजेक्टले गर्दाखेरि त्यहाँ ट्रान्सपोर्ट लिङ्क छ, रेलवे लिङ्क छ। उसले त्यसकोलाई डेभलपमेन्टको हब बनाएर साउथ एसियासँग व्यापार र आर्थिक सम्बन्ध कायम गर्ने च्यानलको रूपमा तिब्बतलाई डेभलप गर्दैछ। नेपालले त्यसबाट अधिकतम लाभ लिन सक्नुपर्छ।
थप सातवटा नाका र रेलको व्यवस्था नेपाल चीन सम्बन्धमा भयो भने चीनमा त थुप्रै बौद्ध धर्मावलम्बीहरू बस्छन्, नेपाल त बौद्ध धर्मावलम्बीहरूको एउटा उद्गम स्थल हो, तीर्थ नै हो। यो विषयलाई किन नेपाल सरकारले मध्यनजर गर्न सक्दैन? यो बाहेक पनि त्यहाँ गएको समयमा प्रचार प्रसार गर्न सक्थ्यो, यो विषयमा कुरा उठाउन सक्थ्यो, तर त्यति ध्यान दिएको पाइँदैन नेतृत्ववर्गबाट।
अब नढाँटिकन भन्ने हो भने चिन चाहिँ नेपालमा चिन विरोधी गतिविधि नहोस्, उसको पहिलो इन्ट्रेस्ट। दोस्रो इन्ट्रेस्ट दक्षिण एसिया प्रवेश गर्ने मार्गको रूपमा केरुङलाई डेभलप गर्न सकोस्। वान बेल्ट वान रोडमा ट्रान्स हिमालयन कोरिडोर भनेको केरुङ। अब यी दुईवटा इन्ट्रेस्ट भयो। तेस्रो इन्ट्रेस्ट अब के हो भन्दाखेरि नेपालको इन्ट्रेस्ट भनेको दुईवटा, एउटा चाहिँ टुरिस्ट आओस्, तपाईँले भने जस्तो ल्हासामा यति आउने मेनल्यान्डका टुरिस्ट छन् चाइनिज, त्यसको 10% मात्र नेपाल आइदियो, लुम्बिनी आइदियो भने यहाँ मालामाल हुन्छ। र हामीले डेभलप गर्नुपर्ने भने के हो भन्दाखेरि मानसरोवर कैलाश जो हिन्दू र बुद्धिस्ट दुवैको तीर्थस्थल हो, अरू लुम्बिनी, लुम्बिनी मानसरोवर, ल्हासा काठमाडौँ, दुईटा कल्चरल सिटी, दुईटा धार्मिक स्थिति, यो टुरिज्म क्वाड्राङ्गल चतुष्कोणको डेभलप गर्न सक्यो भने त्यहाँलाई रेल, हिल्सा रोडको अहिले सिग्निफिकेन्स के, ब्रिज त अस्ति मात्र उद्घाटन भयो।
धार्मिक सिटी।
अब नेपालगञ्जबाट हिल्सासम्म सानो मोटर जान सक्ने बनाएपछि उतातिरबाट पारी त मोटर जोडिसकेको छ भन्दाखेरि 10 डोबर बढ्छ इन्डियन नेपाली र वर्ल्डभरिका हिन्दूहरू बुद्धिस्टहरू त्यो बाटोबाट पिलग्रिमेजमा जान्छ। यसैले अब 10वटा ठाउँमा खोल्ने होइन, भएका नाकालाई पनि क्याटेगोराइज गर्नु पर्यो। हिल्सा मानसरोवर कैलाश जाने यो तीर्थयात्राको राजमार्ग, कोरल्ला त्यहाँ चाहिँ युरेनियम छ, आर्मीले हेरचाह गरेको छ। भोलि चाहिँ आर्मीको जिम्मामा त्यो उद्योग प्रोसेस गर्ने भयो भने त्यो हामी एक्सपोर्ट गर्न सक्छौँ। अनि त्यही अञ्चलभित्र अहिले प्रान्त अहिले यो नवलपरासीमा ठुलो आइरनको डिपोजिट फेला परेको छ भन्दाखेरि त्यो चाहिँ खानी उद्योगको विकास गरिकन एक्सपोर्ट गर्ने बाटो। र अनि त्यसपछि कोदारीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो फर्स्ट एसियन हाइवेमा परेको छ त्यो। अनि केरुङलाई फर्स्ट रेलवे लिङ्केज, किनकि नेपालले बुसानमा साउथ कोरियाको उसमा भएको केही वर्ष अगाडि स्क्यापको सम्मेलनमा सही गरेको छ, नेपाल इन्डिया चाइना तिनटैले यो एसियन रेलवे नेटवर्कमा जाने भनेर। अब टोकिया थिएन, अब केरुङलाई जोड्नु पर्यो।
तपाईँले भनेको समग्र कुरा नेपालको नितान्त विकाससँग हितसँग जोडिएको विषय छ, जुन छिमेकी राष्ट्रबाट फाइदा लिन सक्छ भने, तर नेपालको सन्दर्भमा हेर्ने हो भने सरकारले र नेतृत्ववर्गहरूले अन्तर्राष्ट्रिय सम्बन्धको रूपमा सिधा भारतको राजनीतिसँग हेर्छन्।
हो, अहिलेको कुटनीति नै विकासको लागि हुनुपर्छ।
उत्तरतर्फ त त्यति हस्तक्षेप पनि हुने गरेको छैन मान्दछन् र त्यति चर्चामा रहँदैन, विकासका कुरा अगाडि बढाउँदैनन्। खालि भारतको सम्बन्धलाई लिएर एक थरीले हस्तक्षेप गर्यो, हाम्रो देशलाई दबाउन खोज्यो भने अर्को थरीले चाहिँ मित्रता थप बलियो हुँदै गएको छ या मित्रता प्रगाढ राख्नुपर्छ भन्ने कुरा गर्छन्। विकास तपाईँले भने जस्तो कुरा हो नि, वास्तवमा त दुईटा देशको बीचको सम्बन्धमा आउनुपर्ने यो कुरा किन माथि उठ्दैन?
दुईटा कारणले हुँदैन। एउटा चाहिँ परावलम्बी सोच छ नेतृत्व वर्गमा, बाहिरको आशीर्वाद नभएसम्म कुर्सी हुँदैन भनेर। फेरि अब चिन जस्तो आन्तरिक कुरामा हस्तक्षेप गर्दैन, हाम्रो विरोधी गतिविधि हुन नदिए पुग्छ भन्दैन भारतले। भारतले उसले भने मान्नुपर्ने, उसको गाइडेड डेमोक्रेसीमा चल्नुपर्ने, उसले भने गाइडेन्स मान्नुपर्ने, उसलाई सोधे मात्र जाऊ।
गार्जियनसिप नै लिन खोज्छ भने
त्यसरी त्यो चाहिँ हिमालको दक्षिण मेरो चाहिँ प्रभाव क्षेत्र हो, मेरो गाइडेन्सभित्र यी साना देश बस्नुपर्छ भन्ने खोटो सोच अहिलेको 21औं शताब्दीमा त्यस्तो सोच चल्दैन। हामीले फेरि किन चल्दैन भन्दाखेरि अमेरिकासँग कम्पिटिसन गर्ने चाइना, उसको लागि इन्डिया भनेको कम्पिटिटरै होइन, धेरै पछाडि परिसक्यो। इन्डिया भनेको पाँचौँ शक्ति आर्थिक रूपमा, दोस्रो शक्ति चाहिँ अमेरिका, चिन, अमेरिकासँग उसको कम्पिटिसन ऊ कहाँ कहाँ पर्यो।
चीन चीन
अनि सामरिक रूपले पनि इन्डिया पछाडि छ। अनि कुन नेपाल मूर्ख हुने कि कमजोर देशसँग लागेर चिनलाई चिराएर हाम्रो सुरक्षै खतरामा पर्छ। कमजोरसँग टाँसिन जानु भने ल्यान्डलक कन्ट्रीमा दुईवटा सिएचमै होइन अर्कोलाई चिराउनुहुन्छ। यसैले दुवैको विरुद्धमा नेपालमा गतिविधि गर्न नदिने, दुवैको सुरक्षा पुच्छर हुन नजाने।
हो। तपाईँले भने जस्तो संयुक्त राष्ट्रसङ्घको महासभामा पनि नेपालको बारेमा बोल्ने एउटा मात्रै राष्ट्र चीन थियो जसले नेपालको नाकाबन्दीको विषयमा बोलिदिएको थियो र नेपालले त्यसपछि पटक पटक चीनसँग विभिन्न कुरामा सहमति सम्झौता गर्ने, अगाडि बढाउने विभिन्न सम्बन्धहरू भन्ने कुरालाई प्राथमिकतामा राख्यो। चीनलाई साथ दिए जस्तो या चीनसँग सम्बन्ध बढाउन खोजे जस्तो गर्यो, तर जब नाकाबन्दी भारतले फिर्ता लियो, नेपाल जसरी पल्टेको थियो भारततिर त्यतैतिर आयो। यस्तो अवस्थामा चीनले पटक पटक नेपाललाई कसरी विश्वास गर्न सक्ला?
नेपाललाई चिन चाहिएको छ, नाका पनि फेरि हुन नदिनुको लागि ओभरमा सही गर्नुपर्छ। तेल र रेल आएपछि त त्यो नाकाबन्दी त चौथो नाकाबन्दी लास्ट।
अर्थ रहँदैन।
यसैले नाकाबन्दीलाई अन्त गर्न चाहनेले ओभरमा सही गर्छ। अहिलेसम्ममा पाकिस्तानले, अफगानिस्तानले, म्यानमारले, बङ्गलादेशले, श्रीलङ्काले, यो मालदिप सबैले चाहिँ ओभरमा उ गरे। एउटा भुटानले नबोलिकन बसेको छ, त्यो पनि भारतकै कारणले। भने ओभरमा सही लगाउनु बाटो नखोलाउनु भने त भुटान जस्तै हुन्थ्यो भने आफ्नो हैसियत। बङ्गलादेशको त इन्डियासँग राम्रो छ, तर चिनसँग पनि राम्रो गर्यो नि। हामीले गर्नुपर्ने पनि त्यस्तै हो। भुटान जस्तो पाकेटभित्रको देश भएर नबस्ने, पाकिस्तान जस्तो जुझ्न नजाने इन्डियासँग, बङ्गलादेश जस्तो भारतसँग पनि राम्रो, चिनसँग पनि राम्रो, दुवैको रेल नेपालमा आओस् हो, यस्तो हुनु पर्यो नि।
समदूरी बनाइराख्ने।
यसैले अब नेपालको मानसिकता नेताहरूमा त्यो गाइडेड सिस्टम उसले इम्पोज गर्न चाहन्छ, त्यसै अन्तर्गत बस्न चाहनेहरू छ। अझ एक प्रदेश एक प्रदेश भने त के हो भन्दाखेरि चाइनाको रेल ट्रेन आउने त्यो ओभरलाई छेक्ने नेपालभित्रै, नभए त चट्ट चाहिँ म उहाँसम्म रेल ल्याइदिन्छु भने त लुम्बिनीसम्म, लुम्बिनीलाई पहाडसँग छुट्याएर त्यो भोलि चाहिँ ब्लकेड गर्नु पऱ्यो भने इन्डिया चुच्चो नभएर त मधेसवाला दललाई उचालेर गर्ने, अस्ति नाकाबन्दीमा पनि प्रयोग गर्यो नि। यसैले एक प्रदेश एक प्रदेश ओभरलाई चिनलाई छेक्नको लागि हो त्यो। त्यसैले हामीलाई दुईटा अलग गर्नुपर्छ, बिचमा बाटो खोलिराख्नुपर्छ, त्यो अरूले डिस्टर्ब गर्न नसक्ने गरिकन ठोरी चितवनबाट जाने अथवा चाहिँ नि लुम्बिनीबाट भैरवा भएर जाने बाटो, त्यो चाहिँ त्यो बाहिरको गोटी भएर काम चल्नेहरूको हातमा दिनुहुन्न।
चीनबाट नि भोलि छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। हामी कुराकानी गरिरहेका छौँ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग केन्द्रित रहेका छौँ। प्रधानमन्त्री बोआओ सम्मेलनमा सम्बोधन गर्न आज चीन जाँदै हुनुहुन्छ। चीन र भारतसँगको सम्बन्धका विषयमा छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ, केन्द्रित रहेका छौँ प्रधानमन्त्रीज्यूको चीनमा हुने बोआओ सम्मेलनको विषयमा, साथै सीमाको विषयमा। र हामीसँग हुनुहुन्छ सीमाविद तथा पूर्व रुसका लागि राजदूत हिरण्यलाल श्रेष्ठ। श्रेष्ठज्यू, यहाँलाई स्वागत छ पुनः।
एउटा कुरा जस्तो कि चीनको बारेमा त त्यति धेरै सीमा मेचेको, अतिक्रमण भएको, सीमा स्तम्भ हराएको, त्यहाँबाट जनतामाथि गोलाबारी भएको या कुटपिट भएको कुरा त्यति धेरै चर्चामा आउँदैन, तर त्यहाँ पनि केही न केही व्यवस्था गर्नु। तर दक्षिणतर्फको सीमामा सदाबहार समस्याको रूपमा रहेको छ सीमा अतिक्रमण, स्तम्भहरू हराउने, जनतामाथि कुटपिट, अपमान, गोली हानेर मार्ने, कुटपिट गर्ने, प्रहरीकै हतियार खोसेर लग्ने, अनि सीमामा रहेका सुरक्षाकर्मीले घुस माग्ने, दिएन भने कुटपिट गर्ने, केही दिन थुनेर राख्ने। यस्तो अवस्थामा हामी जुन रूपले चर्को नारा लगाएर हामी स्वतन्त्र हौँ, सार्वभौम सम्पन्न मुलुकका जनता हौँ भनेर भन्छौँ, हिजो त थियौँ, तर आजको यो व्यवहारले हामी हौँ कि होइनौँ व्यवहारिक रूपमा? अर्को कुरा, किन सरकारले पारिपट्टि झिलिमिली हुन्छ, विकास हुन्छ, सुरक्षाकर्मीलाई उचित आवास छ, तालिम प्राप्त फोर्स बसेको छ, निर्देशन हार्ड एन्ड फास्ट लिन सक्छ, तर नेपालमा नेताको मनस्थिति हेरेर सुरक्षाकर्मीले निर्देशन दिनुपर्ने स्थिति छ, आवासको व्यवस्था छैन, उचित तालिम छैन र उच्च मनोबल छैन हाम्रो सुरक्षा निकायसँग।
यो हाम्रो कमी हो। तपाईँको प्रश्नभन्दा पनि समस्याको पहिचान गरेर तपाईँले राखिदिनु भयो। यसैले उत्तर दक्षिण दुवै सीमा, उत्तरसँग त रेगुलेटेड बोर्डर छ, दक्षिणसँग पनि बनाउनुपर्छ, किनकि हामीले भारतलाई नै सहयोग गर्न चाहन्छौँ आतङ्कवादका विरुद्ध। यसैले कुन चाहिँ काश्मीरी भारतको कुन पक्षमा, कुन पाकिस्तानको पक्षमा, कुन चाहिँ स्वतन्त्र काश्मीरको पक्षमा, कुन आइएसआइएसको एजेन्ट हो, खुला बोर्डर छ। यसैले किन आयो, के का लागि आयो, कुन देशको मान्छे हो, त्यो त रेगुलेटेड बोर्डरमा सोझेर छुट्याएर मात्र प्रवेश गर्न दिनुपर्छ, जान दिनुपर्छ। यसैले अब रेगुलेटेड बोर्डर नभइकन हामीले चेलीबेटी बेचबिखन, यो साना हतियारको तस्करी र यो आतङ्कवादलाई को स्रोत नेपाल नभए पनि ट्रान्जिट त हो। यसैले त्यसलाई रोक्नको लागि पनि बोर्डर रेगुलेट गर्ने नम्बर 1। नम्बर 2, चाइनासँग कत्रो पहाड गाह्रो छ, त्यो ठाउँमा त सीमा सन्धि पहिल्यै गएर नक्सा तयार भयो भने इन्डियासँग किन पालेर राखेको, यतिका लम्ब्याएको, त्योभन्दा सजिलो छ नि यहाँ आउन जान सीमा। यसैले निश्चित समय सीमा निर्धारित गरिकन बोर्डर पिलार गाडिहाल्नुपर्छ जहाँ हराएको छ त्यहाँ पनि। र म के गर्नु पर्यो भन्दाखेरि दुवै सिमानामा, नेपाल चीन नेपाल भारत सिमानामा integrated border area development project लागू गर्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि इन्डियाले लागू गरिरहेछ। अब यो ठाउँमा एसएसबी राख्ने, यहाँ यति चौकी थप्ने, यति ठाउँमा चाहिँ नि पुलिस पोस्ट बनाउने, यति ठाउँमा वायरलेस सेन्टर बनाउने, यति ठाउँमा बोर्डर रोड बनाउने। हामीले पनि नेपालतिर पारी चाहिँ झिलिमिली सडकमा गाडी गुडेको, उतातिर बिजुलीको लाइन आएको हेर्ने, वायरलेस सबै भएको हेर्ने, नेपालमा बोर्डर एरियाको पिपुलले मन खुम्च्याएर बस्नु नपरोस्। यसैले अन्तर्राष्ट्रिय सीमा क्षेत्रको 20 किलोमिटर एकदम well develop, well communication, well road transport भएको, रोड फेसिलिटिज भएको, अझ भूतपूर्व सैनिक परिवारलाई बसाएर उसको त्यहाँ बोर्डर एजुकेसन राष्ट्रियताको पक्षमा देशभक्तिपूर्ण दिएर सीमालाई शान्त, स्थिर, समृद्ध, ट्रान्सप्यारेन्ट, वेल नेटवर्क कम्युनिकेसनको भएको, नागरिक पनि सचेत भएको विकसित सीमा क्षेत्रको रूपमा डेभलप गर्न सक्यो भने यस्ता अतिक्रमण रोक्न सकिन्छ।
यस बाहेक जस्तो अहिले अलिकति फरक प्रसङ्ग जोड्न खोजेँ, भारत र चीनको बारेमा सम्बन्ध त्यति राम्रो छैन, बेला बेलामा कश्मीरको विषयलाई लिएर युद्ध हुन्छ र नेपाली नागरिकहरू गोर्खा रेजिमेन्ट अन्तर्गत भारतीय सेनामा, भारतीय सुरक्षा निकायमा छन्। तर नेपालीले के अरे पाकिस्तानलाई मार्नुपर्ने कारण त छैन। नेपाल सरकारले कम्तीमा मेरो देशको नागरिकलाई तेरो देशको सुरक्षा क्षेत्रमा भए पनि पाकिस्तानसँग लड्नुपर्ने क्षेत्रमा चाहिँ नराख भनेर भन्नु पर्थ्यो नि।
छैन
हाम्रो त पाकिस्तान पनि मित्र हो, भारत पनि मित्र हो, तर नेपालीले पाकिस्तानलाई मार्नुपर्ने जुन बाध्यता छ, एउटा जागिर खाएकै भरमा हाम्रो अरू राष्ट्रसँगको मित्रतालाई हामीले विचार गर्ने कि नगर्ने?
त्यो अब 200 वर्ष भयो गोर्खा भर्ती सुरु भएको अङ्ग्रेज ब्रिटिस इन्डियाको पालामा। अहिले त्यो बाँडफाँड प्रपर्टी बाँडे जस्तो इन्डिया र युकेले बाँडेर दियो। अब त्यति मात्र होइन, बेलायतलाई त सङ्ख्या चाहिएन, इन्डियाले बढाउनै लग्यो सङ्ख्या, बेलायतले घटाउनै लग्यो। त्यो बाँकी रहेका लाई पनि ब्रुनाईलाई बेचेको छ पैसा लिएर।
सिङ्गापुरलाई दिएको छ आफूले भर्ती गरेर तालिम दिएर पठाउने। अहिले हुँदा हुँदा युएई भन्ने देशमा यो 2 वर्ष यता कम्युनिटी पुलिस भनेर गोर्खालीहरूलाई नेपालीहरूलाई लगेको छ र 1.5 लाख त सुरुको महिनावारी पैसा, अनि यहाँको आर्मी र पुलिसको जागिरहरू राजीनामा दिएर गएको छ।
लिने गरेको छ।
नेपालले न
किनकि यहाँ त प्रधान सेनापतिले पनि 1.5 लाख त तलब पाउँदैन होइन सुरुवातमा।
पाउँदैन। अनि चाहिँ अब अनि त्यसको अब बिना सम्झौता अर्काले भर्ती गर्छ र यो जागिरवाला बहालीवाला पनि राजीनामा दिएर जान्छ भने किन गरिस् भनेर भन्नुपर्ने। कि त नेपालको आर्मीलाई तलब बढाउनु पर्यो, पुलिसलाई बढाउनु पर्यो।
नेपाल सरकार आधिकारिक रूपमा अझै पनि बेखबर छ युएई को बारेमा पनि।
चाहिँ शुद्ध घुम्न जान्छ। त्यो पहिले र अहिलेको शासकमा दुईवटा कुरा समान देख्छु म। एउटा पहिलेका शासकहरू पनि युवा लडाकु शक्ति, युवा शक्ति बाहिर पठाइदियो भने मेरो आसन थिर हुन्छ, यहाँ विद्रोह गर्ने हुँदैन भनेर जाओस् जाओस् बाहिर, न इन्स्टेबिलिटी त यहाँ हुँदैन, मलाई च्यालेन्ज गर्ने सक्रिय युवा त हुँदैन भन्ने साइकोलोजी छ। अहिले अघोषित रूपले त्यही साइकोलोजी अहिलेका शासकवर्गमा पनि छ, नेताहरूमा पनि छ। दोस्रो कुरा के छ भन्दाखेरि नदेखिने गरिकन बेलायतले इन्डियाले त्यो नजराना चढाउने, त्यो गोर्खा लिया बाबत पैसा लिने राजालाई दिन्थ्यो, अहिले पनि नदेखिने गरिकन दिन्छ कि नभए किन चाहिँ युएई धाउनु पर्ने अरू देश नगइकन।
हो, यही सन्दर्भमा
अहिले पनि हालसालै चाहिँ भ्रमण भएको थियो। म त सप्रमाण दोष दिन्न नभएसम्म, तर प्रवृत्ति त्यस्तो छ। त्यो के चाहिँ नजराना लिएर बाहिर जान दिने, पसिना बगाएर कमाइ गर्नु एउटा कुरा, व्यापारमा बाटो बनाउनमा कारखानामा काम गर्न जाने, रगतै दिनुपर्ने मर्नै पर्ने ठाउँमा अफगानिस्तान इराक जस्तो ठाउँमा त बनाउनु भएन, पठाउनु भएन नि। अब त कस्तो आयो भन्दाखेरि सरकारी स्तरमा बेलायत र भारतले मात्र युज गर्ने होइन, म्यान पावर कम्पनीले सेक्युरिटी सर्भिस भनेर सेकेन्ड क्यारियरमा पठाएर नेपाली मार्ने काम गरेको छ।
प्रहरी फोर्समा पठाऊ
त्यसको अब त्यो क्यानेडियनहरूलाई एम्बेसीमा मस्त सुत्न पाओस् भनेर गोर्खाली गार्ड, अब त्यो गार्ड राखेपछि
हो। यहाँनिर अस्ति एउटा कुरा निकै चर्चामा पनि आयो, अफगानिस्तानमा एउटा दूतावासमा आक्रमण भइसकेपछि त्यहाँका कूटनीतिक नियोगका प्रतिनिधिले अब नेपाली गार्डहरू आफ्नो देश फर्कने हो भने हामी आनन्दले सुत्न पाउँदैनौँ भन्ने कुरा दियो भनेर नेपालका ठुला ठुला नेताहरूले त्यसमा एउटा गर्व महसुस गर्नुभयो।
हो पाउँदैन भनेर
तर यो बुझ्नु भएन कि आफ्नो नागरिक त्यहाँ मरे, अब फेरि पनि त्यस्तै मर्नेछन्, अरूका कूटनीतिक नियोगका प्रतिनिधिहरूका सुरक्षार्थ नेपाली मर्नेछन् भन्नेमा दुःख महसुस गरेन।
2 महिना रोकेर पछि छोड्यो, नगराए त 2 महिनापछि फेरि छोडिदियो, अहिले फेरि खुल्ला गरेको छ। त्यो भन्नु कि त ग्यारेन्टी गरेर मात्र पठाउने गर्नु पर्यो। थोत्रो मिनी बसमा बोकेको छ त्यो क्याम्पबाट एम्बेसी ल्याउनलाई, एकै टाइममा ल्याउने, गार्ड छैन। अनि त जसको विरुद्ध तिनीहरू गएर चाहिँ त्यहाँ बसेको छ सुरक्षा दिनुलाई, अब तिनीहरूले टार्गेट बनाउनु त स्वाभाविकै भयो। यसैले म यो रिमिट्यान्सको नाउँमा लास ल्याउने काम, रिमिट्यान्सको नाउँमा अङ्गभङ्ग भएर फर्कनु पर्ने कुरालाई जोगाउनु पर्यो नि गार्जियनको रूपमा स्टेटले, त्यो मानसिकता छैन। दोस्रो 200 वर्षको इतिहासलाई हेरेर रिभ्यू गरेर यो बन्दै गर्नुपर्छ। अब इन्डियामा गोर्खाली छन्, उनीहरूले पनि कराउन थाल्यो, भारत नेपालबाट लिएर हाम्रो जागिरलाई धक्का पर्ला, सिक्किममा रहेका, देहरादुनमा रहेका, दार्जिलिङमा रहेकाहरूले प्राथमिकता पाउनु पर्यो, गोर्खालीमा पनि इन्डियन आर्मीमा भन्न थालेका छन् भने अब चाहिँ के छ, जो जो मन लाग्छ अर्काकै लागि मर्छु, अर्का लागि जन्म्या हो भन्छ गएर बसोस्, तर नेपालले अब भर्ती चाहिँ बन्द गर्नुपर्छ
हो, हुन त अब आज चिनको विषयमा जोडिरहेको थिएँ, तर तपाईँ अब परराष्ट्रविद भएको कारणले अन्य विषयमा पनि जोड्न। आजको दिनमा नेपालको सरकारी तथ्याङ्क अनुसार दैनिक 3 जनाको जति सब विदेशबाट कामदारहरूको नेपाल आउँदो रहेछ। यस्तो अवस्थामा सबैभन्दा बढी कामदारहरूको मृत्यु हुने भनेको खाडी मुलुकहरूमा, तर निर्मम तरिकाले हत्या पनि गरिँदो रहेछ त्यहाँ। तर नेपाल सरकारले कहीँ कतै एउटा विज्ञप्ति, एउटा कहीँ कतै कारबाहीको माग र खबरदारी समेत गरेको पाइएन।
छैन।
त्यही रेमिट्यान्सले युरोपियन कन्ट्रीमा गएको, अमेरिकन कन्ट्रीमा गएकोले त यहाँ नेपाल पैसा पठाउँदैन, उतै सेटल हुन्छ। रेमिट्यान्स आउने भनेको त खाडी मुलुकमा गएका जो 2-3 वर्षपछि स्वदेश फर्किन्छन् उनीहरूको पैसाले हो।
यो त्यसैले सेक्युरिटी सर्भिस पपुलर ब्रान्ड भएको छ, तर सेक्युरिटी सर्भिसमा पठाउने म्यान पावर मालामाल भएको छ। नेपालीले लास बुझ्नुपर्ने, अङ्ग भएको भङ्ग भएका ल्याउनु पर्ने।
सरकारको भूमिका यहाँनिर केही हुन्छ कि हुँदैन?
सरकार त पङ्गु भएर बसेको छ, हेरेको छ, सम्भवतः अदृश्य नजराना लिइरहेछ कि होइन भने यो अन्यायपूर्ण कुराको पुनरावृत्ति र निरन्तरता निन्दनीय छ। यो रोक्नै पर्छ, किनकि अब त अल्टरनेटिभ जब आयो नि, मलेसियादेखि लिएर गल्फदेखि लिएर साउथ कोरियादेखि लिएर वर्ल्डभरि जाने छ।
त्योभन्दा पनि अब परराष्ट्रको कुरा उठ्दाखेरि चीन र भारतसँगको सम्बन्ध मात्रै, त्यो पनि भारतको अघि भने जस्तो बढी चर्चामा आउँछ। तर जहाँ सबैभन्दा ठुलो आफ्नो जनशक्ति काम गर्नको लागि गएको छ, जहाँ सबैभन्दा बढी श्रम शोषण भइराखेको छ, सबैभन्दा बढी नेपालीहरूले अप्ठ्यारो परिस्थितिको सामना गर्नु परेको छ, ती देशको भ्रमण हाम्रो परराष्ट्र मन्त्रीज्यूको कहिले पनि हुँदैन र कामदारले पाउनुपर्ने अधिकारका विषयमा छलफल हुँदैन। हरेक दिन सयौं म्यान पावर कम्पनीमा ठगिएका नेपालीहरूको घुइँचो लागेको हुन्छ, रुवावासी हुन्छ, तर सरकार किन मौन बस्छ?
हालसालै त गएका छन् गल्फमा, प्रधानमन्त्रीको पनि युएईमा भ्रमण भयो, कतारमा पनि भयो, तर भएको छैन।
तर त्यो कुरामा उहाँले बोल्नु भएको छैन नि।
त्यो बोल्नु पर्थ्यो, त्यो एजेन्डा बनाउनु पर्थ्यो, अब बनाउनु पर्छ। नभए चाहिँ किन गल्फ कन्ट्रीको लागि लेबर डिप्लोमेसी हुनु पर्यो, एड बढी ठाउँमा इकोनोमिक डिप्लोमेसी हुनु पर्यो, र बढी टुरिस्ट आउने ठाउँमा त्यही अनुसारको हुनु पर्यो, र क्याटेगोरी छुट्याउनु पर्यो।
क्याटेगोरी छुट्याउनु पर्यो।
अब त माउन्टेन कन्ट्रीको इन्ट्रेस्ट हेर्ने, क्लाइमेट चेन्जबाट चाहिँ नेपाललाई कसरी एडभर्स इफेक्ट कम गर्ने, त्यस विषयमा टेक्नोलोजी पनि हामीले नयाँ ल्याउनु पर्यो। हामी त दुईवटा संसारको मोस्ट पोल्युटेड कन्ट्री इन्डिया र चाइनाको बिचमा हामी छौँ नि। ग्लेसियर आउटब्रस्टहरू भइरहेछ हिमाली क्षेत्रमा। यो के जापानले सुनामी भोग्नुपर्ने भूकम्प आएपछि नेपालले ल्यान्डस्लाइड भोग्नुपर्ने, यो हाम्रो त अर्को सुनामी छ नि, यो अब यो के हिम नदीहरू फुटेर आउने।
हो,
यसैले त्यो रोक्नको लागि पनि हामीले अहिले हाम्रो कुटनीतिमा नयाँ डाइमेन्सन, यो क्लाइमेट चेन्ज र हिमाली क्षेत्रमा अब के मलेरिया चाहिँ उकालो चढ्दैछ, किनकि ग्लोबल वार्मिङले गर्दाखेरि असुरक्षित छ। नाङ्गो पहाडवाला त्यो सेतो पहाड कालोमा परिणत होला भन्ने खतरा छ। यसैले अब चाहिँ इन्डिया र चाइना जो पोल्युटर छ त्यसको ड्युटी हो नेपालको पर्यावरणलाई बिग्रन नदिने भनेर ग्लोबल्ली पावरहरूले पनि दिनु पर्यो। यसैले अबको डिप्लोमेसीमा त यस्तो नयाँ एजेन्डा ल्याउनु पर्यो। अब सहयोग बाग्ने क्षेत्र खोइ मोनिटर गर्ने, ग्लेसियोलोजीको एक्सपर्टहरू खै कोही पढ्या छ भने त्यही चाहिँ अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, क्यानाडामा छन्, नेपालमा छैन एक्सपर्टहरू।
एउटा
त्यो अब चाहिँ फरेन पोलिसीभित्र यो चाहिँ जियोलोजिस्ट, सिस्मोलोजिस्टदेखि लिएर यो इकोलोजिस्टदेखि लिएर सबैको टिमै जोइन्ट टिम चाहिन्छ।
अहिले
मल्टिडिसिप्लिनरी एप्रोचबाट नेपालको सुरक्षा भनेको त अब यस्तो मिलिट्री सुरक्षा मात्र होइन नि, ह्युमन सेक्युरिटीको पोइन्ट अफ भ्यूले क्लाइमेटबाट जोगाउनेदेखि लिएर, यसैले अब त्यो फार साइटेड मल्टिडिसिप्लिनरी एप्रोच लिएर यो अहिलेको 21औँ शताब्दीमा साइन्स र टेक्नोलोजीको इनपुट राखेर देशको समृद्धि र संरक्षणका लागि, सुरक्षाका लागि परराष्ट्र नीति।
अन्त्यतिर पनि छौँ। अब चीन विश्वकै दोस्रो ठुलो अर्थतन्त्र भएको देश छ। अहिले IS लगायतका विभिन्न इस्लामिक सङ्गठनहरूले विकसित राष्ट्रहरूमा हमला गरिरहेका छन्। हिजो मात्रै लन्डनमा आतंक मचाए, त्यसपछि उनीहरूको धार्मिक आन्दोलन भएको कारणले हिन्दू राष्ट्रहरू पनि त्यसमा जोखिममा नै रहने गर्दछन्। नेपालमा पनि हिन्दू राष्ट्रको चर्चा छ, धर्मनिरपेक्ष भए पनि भारतले झन् अहिले प्रधानमन्त्रीले हिन्दुजमलाई एकदम नजिकबाट हेर्नुहुन्छ। त्यस्तो अवस्थामा नेपालमा त्यस्ता गतिविधि हुन सक्ने थुप्रै सम्भावना छन्, डरलाग्दो स्थिति छ। यस्तो अवस्थामा नेपालले विमानस्थलमा पुगिसकेपछि भिजा दिँदो रहेछ पर्यटकलाई। कुनै अमेरिकन नागरिक भयो भने उहाँबाट टिकट काटेर आए अन्तर्राष्ट्रिय विमानस्थलमा, यहीँ काठमाडौँमा चाहिँ भिजा प्राप्त गर्दा हुँदो रहेछ।
मैले 6 महिना अगाडि मोरक्कोमा गएको थिएँ, एउटा अन्तर्राष्ट्रिय सम्मेलन थियो र त्यहाँ चाहिँ बेलायतबाट आएका एकजना एक्सपर्टले भन्थ्यो कि अरू देशमा हामीले पढ्दाखेरि चाहिँ यो गरिब देशका मुस्लिम्सहरू आतङ्कवादीमा जोइन गर्न गए भनेको होइन रे, बेलायत अमेरिका आएर पढेका एक्सपर्ट छन्, कमाइ पनि छ, तर उनीहरूले के छ भन्दाखेरि त्यहाँ कहिले पनि म उनीहरूलाई विश्वास नगर्ने, कहिले पनि माथि तहमा त्यहाँ जान नदिने भएको हुनाले त्यसका सन्तानहरू त्यस्ता पढे लेखेका मान्छेहरू अहिले आइएसआइएस जोइन गर्न गएका छन्।
जो बेलायती अमेरिकी नागरिक छन्।
भन्दाखेरि यी चाहिँ विकसित देशबाट आएकाहरू छन्, फेरि अलि उनीहरूले चाहिँ अर्काको देशमा हस्तक्षेप गरे हुनाले शरणार्थी पहिरो लाग्यो, त्यो पनि युरोपको लागि वेस्टको लागि त अहिले वर्णन भएको छ नि।
हो,
भने अहिले ग्लोबल्ली चाहिँ अरूलाई अशान्त बनाउँदा आफू शान्तसँग बस्न नपाउने स्थिति जन्मिया छ नि। यस्तो बेला अब डायलग बिट्विन सिभिलाइजेसन चाहिने हो कि? नदेखिने गरिकन मुस्लिम फन्डामेन्टलिजम पनि छ, नदेखिने गरिकन इस्लामिक फन्डामेन्टलिजम पनि छ। मुसलमान 5 देशकोलाई रोक्ने रे अमेरिकाको राष्ट्रपतिले, तर क्रिस्चियन भयो भने प्राथमिकता साथ हुल्छु भने त त्यो पनि त फन्डामेन्टलिजम हो नि।
पहिचान कसरी गर्ने?
यसैले अब वर्ल्डमा चाहिए के हो भन्दाखेरि इन्डियाको, चाइनाको, नेपालको, अरू हामी जस्ता देशहरूको भूमिका यो वेस्ट र इस्टको यो अतिवादी इस्लामिक फन्डामेन्टलिजम र क्रिस्चियन फन्डामेन्टलिजम पेन्टागनभित्रका तिनीहरूको अतिवादलाई कम गर्नको लागि डायलग बिट्विन सिभिलाइजेसन। सबै मुसलमान आतङ्कवादी हुँदैन, सबै क्रिस्चियन आतङ्कवादी हुँदैन, जुनसुकै धर्मको पनि अतिवाद खराब हो, इन्क्लुडिङ इन्डियामै युपीको इलेक्सनमा एकजना मुसलमानलाई क्यान्डिडेट दिएन बीजेपीले, कहाँ योगीलाई लगेर चिफ मिनिस्टर बनाएको छ। त्यहाँ अब मुस्लिम र हिन्दूको द्वन्द्व बढ्न सक्छ, आइएसआइएसले अरू चाहिँ लगानी गर्छ र हामी पनि असुरक्षित हुन्छौँ, किनकि बोर्डर एरियामा मस्जिदहरू छन्। यसैले आतङ्कवादका विरुद्ध नेपाल, इन्डिया, चाइना सबै मिलेर बोर्डर रेगुलेट गरिकन, इन्फर्मेसन एक्सचेन्ज गरिकन उनीहरूको गतिविधि त्यो चाहिँ जानुपर्छ। यसैले 5 खालमा
अन्त्यमा छोटोमा भनिदिनु, समय एकदमै कम छ। प्रधानमन्त्रीज्यूले चीन भ्रमण गरिरहँदा राख्नै पर्ने कुराहरू के होलान्?
राख्नै पर्ने कुरा के हो भन्दाखेरि नम्बर 1 कनेक्टिभिटीलाई जोड दिने। र अहिले यहाँ मिडियाले पनि के छ, केही हुनेवाला छैन, केही सम्झौता हुँदैन भन्छ। यी जहिले पनि माग्ने कटारो लिएर जाने हो र कति ल्याउँछ कति ल्याउँदैन त्यो हेर्ने होइन। हाइएस्ट लेभलमा समझदारी बढोस् र त्यहाँ कुराकानी गर्दा समझदारी भएको कुरा पनि त्यो एग्रिमेन्टै हो। त्यस्तोलाई जेन्टलम्यान चाहिँ एग्रिमेन्ट भन्छ। यस्तो जेन्टलम्यान एग्रिमेन्टहरू गरेर आउनुहोस् जसले कसैले नाकाबन्दी गर्न नसक्ने गरिकन सुचारू रूपले तेल पनि आउने, रेल पनि आउने सुनिश्चित गर्नु, नेपालभित्र तयारी गर्नुहोस्। अनि त्यसलाई ल्याउनको लागि, काठमाडौँसम्म ल्याउनको लागि बोर्डर एरियाको डेभलपमेन्ट गर्नुहोस्। त्यति मात्र होइन, अब ट्रान्समिसन 5वटा सम्झौताको ड्राफ्ट यसपालि लिएर जाँदैछन्, छलफल गर्लान्। अब त्यो त माथिल्लो तहमा समझदारी भएपछि त मन्त्रीहरू सम्बन्धितलाई पठाएर धरातल त्यो सम्झौता गर्न सकिन्छ नि। यसैले अनि सबै कुरा सबै पार्टीलाई ब्रिफिङ गरोस् र पार्टीको फरेन पोलिसी होइन, राष्ट्रको फरेन पोलिसी डेभलप गर्नुहोस्। ओभरबारे सर्वसम्मति पार्टीभित्र देशभित्र होस् र त्यसलाई साकार बनाएर नेपाललाई को कुटनीति, छिमेकी नीति भनेको स्वाभिमान, स्वतन्त्रता र समृद्धिका लागि नयाँ कुटनीतिक पहल।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर दिनुभयो।
उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद तथा रुसका लागि पूर्व नेपाली राजदूत हिरण्यलाल श्रेष्ठ। प्रधानमन्त्रीज्यू चीनको बोआओ सहरमा हुने बोआओ सम्मेलनमा सम्बोधनका निम्ति आज चीन प्रस्थान गर्दै हुनुहुन्छ। यस विषयमा हामीले केन्द्रित रहँदै नेपालको भारतसँगको सीमा र अन्तर्राष्ट्रिय सम्बन्धको स्थितिका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।